तपाईँको शिरमाथि मडाइदिरहेको छ। यो कुरा निश्चित हो, यो संसारमा मान्छेको जिन्दगीमा कुनै न कुनै समय मृत्यु आउने नै छ। मित्रहरू हो, यसैले यो संसारमा आज हामीलाई धनी भएकोमा घमण्ड गर्ने कुरा छैन, ज्ञानी भएकोमा घमण्ड गर्ने कुरा छैन, बुद्धिमान भएकोमा घमण्ड गर्ने कुरा छैन, बलवान भएकोमा हामीलाई घमण्ड गर्ने कुरा छैन। किनभने यो संसारमा तपाईँ र मलाई एक दिन मृत्युले पछार्नेवाला छ। त्यो मृत्युले तपाईँ र मलाई पछार्नको लागि एउटा सानोभन्दा सानो मच्छर नै पठाए काफी छ। तपाईँ र म मच्छरभन्दा पनि बलिया छैनौँ। तपाईँ र मलाई मृत्युमा पुर्याउनको लागि एउटा सानोभन्दा सानो बिच्छीले नै आज हामीलाई खत्तम पारिदिन सक्छ। हामी त्योभन्दा बलिया छैनौँ। हामी निरही निर्बल आज यस्तै मान्छेहरू यो संसारमा तपाईँ र मैले जीवन बिताइरहेका छौँ। तर प्रिय मित्रहरू हो, यो संसारमा मान्छेले कुनै न कुनै तरिकाले मृत्युलाई ग्रहण गर्नै पर्छ, मान्छे मृत्युमा जानै पर्छ। तर के तपाईँलाई थाहा छ मृत्यु पारीको जीवनको सम्बन्धमा? आज हामी तपाईँलाई यो कुरा बताउन चाहन्छौँ कि मान्छेको जीवन केवल यो संसारमा 60, 70, 80 वर्ष मात्र होइन, तर यो संसारपछि तपाईँको 60, 70, 80 वर्षको जीवन पश्चात पनि तपाईँले आफ्नो अनन्तको यात्रा तयार गर्नुपर्छ। तपाईँले नसोच्नुहोला यो संसारमा म 60, 70, 80 वर्ष जेसुकै गरेर जीवन बिताए पनि हुन्छ। धोकामा नपर्नुहोस्, तपाईँको न्याय हुनेछ। यो संसारमा हरेक मानिसले गरेका असल होस् वा खराब कुराको न्याय यस संसारका न्यायाधीश, सारा विश्वका न्यायाधीश ईश्वरले गर्नुहुनेछ प्रियहरू हो। यसैले यो संसारमा ईश्वरभन्दा महान कोही छैन। हामीलाई यो सुसमाचार घोषणा गर्नको लागि सबैभन्दा पहिलो आदेश हामीलाई आकाश र पृथ्वी सृष्टि गर्ने ईश्वरले दिनुभयो। जाऊ तिमीहरू सारा संसारमा गएर यो मुक्तिको सुसमाचार प्रचार गर। त्यसपछि हामीले हाम्रा देशका हामीमाथि शासन गर्ने शासकहरूलाई पनि जानकारी गरायौँ कि हामी यो मुक्तिको सुसमाचार सुनाउँदैछौँ। हामी यहाँ कुनै द्वन्द्व फैलाउने हिसाबले आएका छैनौँ, तर आज हामी त शान्तिको सुसमाचार लिएर आएका छौँ। यो संसारमा आज मान्छेलाई घाँस, बाँस, कपासले मात्रै पर्याप्त छैन मित्रहरू हो, तर घाँस।